साथीहरू, बीबीटीको नमस्कार। नयाँ अपडेटको साथ, नयाँ विषयवस्तुको साथ आइपुगेको छु। आज नेकपा बैठक पटक पटक स्थगित भनेर। हजुर, यो विषयमा म आज तपाईँहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई सब्सक्राइब गर्नुहोला र अब अन्य विषयवस्तु छ भने कृपया तपाईँले कमेन्टमा राख्न सक्नुहुनेछ। आज शुक्रबार बस्ने भनिएको सत्तारूढ दल नेकपा सचिवालय बैठक फेरि आकस्मिक रूपमा स्थगित भएर सारिएको छ। पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले ट्विट गर्दै बैठक आगामी असोज 4 गतेसम्मका लागि सारेको जानकारी गराएका छन्। प्रवक्ता श्रेष्ठले ट्विटमा लेखेका छन्, हाम्रो पार्टीको आज बस्ने भनेको केन्द्रीय सचिवालय बैठक आज स्थगित भई पर्सि 4 गते बिहान 11 बजे पेरिस डाँडामा बस्ने तय भएको छ। मन्त्रीमण्डल पुनर्गठन लगायतका विषयमा छलफल गर्नका लागि पार्टीका सचिवालय बैठक आज बिहान 11 बजे पेरिस डाँडामा बस्ने तय भएको थियो। बैठक प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सहभागी हुने बताएको थियो। नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच बुधबार भएको भेटमा पेरिस डाँडामा बैठक बस्ने सहमति भएको थियो। पार्टी एकता भइसकेपछि पहिलोपटक तत्कालीन नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय रहेको पेरिस डाँडामा बैठक बस्न लागेको थियो। दुईजना अध्यक्ष बीचको सहमतिमै बैठक स्थल बस्ने तय भएको भए पनि एकाएक बैठक सार्नुको कारणबारे प्रवक्ता श्रेष्ठले खुलाएका छैनन्। बैठकमा पार्टीभित्र देखिएका विवाद समाधान गर्न गठित कार्यदलले बुझाएको प्रतिवेदनको छलफल, मन्त्रीमण्डल पुनर्गठन लगायतका प्रदेश सरकारको नेतृत्व फेरबदल गर्ने विषयमा छलफल हुने बताएको थियो। नेकपाको 26औं भदौमा सम्पन्न स्थायी कमिटीको बैठकले पनि यो विषयमा निर्णय गरेको थियो। दुई अध्यक्षले स्थायी कमिटी बैठकपछि जारी गरेको सर्कुलर पनि उल्लेख छ। पेरिस डाँडामा बैठक बस्ने तय भएपछि त्यहाँको सुरक्षा व्यवस्था कडा पारिएको थियो। सचिवालय बैठकका लागि पेरिस डाँडामा बिहिबार नै भौतिक दूरी कायम गरेर टेबल, कुर्सी लगायतका सबै सामान व्यवस्था गरेको थियो। तपाईँलाई कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। आजको अपडेटबाट बीबीटीलाई बिदा दिनुहोस्। नमस्कार, फेरि अर्को भेटमा भेटौँला। सबैको जय होस्।